बालेन सरकार पहिलो बजेटमै नीतिगत भ्रष्टाचार, सेटिङमा बजेटको 17 पेज गायब पार्ने खेल, सुशासनमा जालझेल। सुशासनको कसम खाएर भ्रष्टाचारको जरा खोतल्ने बालेन सरकारको प्रतिबद्धता थियो, तर ढुक्क सुशासनको ग्यारेन्टी गरेको बालेन सरकारले जनतालाई नीतिगत भ्रष्टाचारको बम्पर उपहार दिएको छ। अत्याधिक विश्वास र भरोसा गरेका कारण बालेन सरकारबाट पनि यस्तो नराम्रो काम होला र भन्ने प्रश्न तपाईको मनमा उब्जियो होला, तर ढुक्क हुनुहोस्, बालेन सरकारको 100 दिन बित्न नपाउँदै ठूलो नीतिगत भ्रष्टाचार भएको छ, त्यो पनि देशको आगामी आर्थिक वर्षको वार्षिक बजेटमा। जेठ 15 गते संसदको रोस्टममा उभिएर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्ष 2083-84 को वार्षिक बजेट भाषण गरे। बजेट भाषणपछि संसदमा विधिवत रूपमा 467 पेजको आर्थिक विधेयक दर्ता भयो। तर अहिले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेटबाट 17वटा महत्त्वपूर्ण पेज नै गायब पारेका छन्। संसदमा अर्थमन्त्रीले प्रस्तुत गरेको विधेयक 467 पृष्ठको थियो, तर अहिले त्यहाँबाट 17 पेज हटाएर 450 पेजमा झारिएको छ। एकपटक संसदमा दर्ता गरिएको र हेरफेर गरिएको यो विधेयक हेर्नुहोस्। आर्थिक विधेयक फेरबदल वा संशोधन गर्नै नमिल्ने होइन, तर संसदमा दर्ता भइसकेपछि त्यहाँ कमा फुलस्टप पनि संसदीय प्रक्रियाबाटै फेरबदल गर्नुपर्छ। तर अर्थमन्त्री स्वर्णिम वाग्लेले संसदलाई थाहै नदिएर गोप्य रूपमा 17 पेज गायब गरेका छन्। संसदमा दर्ता विधेयक र अर्थ मन्त्रालयले सार्वजनिक गरेको विधेयक बीचको यो खाडलले ठूलो नीतिगत सेटिङ र भ्रष्टाचारको संकेत गरेको छ।
पहिला एउटा विधेयक अपलोड गरिसक्नु भएको थियो, जुन विधेयक उहाँहरूले संसदमा दर्ता गरिसकेपछि अपलोड गर्नुभएको हो। तर जुन संसदमा दर्ता भएको विधेयक छ त्यो विधेयक हामीसँग छ, प्रत्येक संसदलाई दिइएको छ। तर अहिले उहाँहरूले जुन अपलोड गर्नुभएको छ त्यो कुरा मिल्दैन।
बजेट केवल आय व्ययको अनुमान मात्र होइन, यो 3 करोड नेपालीको भविष्य र राज्य सञ्चालनको मार्गचित्र हो। तर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदको सर्वोच्चतालाई लत्याउँदै बजेटको मुटु मानिने आर्थिक विधेयकमाथि जसरी सेटिङको गन्ध आउने गरी छेडखानी गरे, यो ज्यादै गम्भीर विषय हो। बजेटमा गायब पारिएका ती 17 पानाभित्र कुन स्वार्थ समूहको हित लुकाइएको छ? कुन स्वार्थ समूहलाई पोस्न करका दरहरूमा गुप्त चलखेल गरियो? संसदमा एउटा दस्तावेज दर्ता गर्ने र मन्त्रालयबाट काटछाट गरेर अर्कै दस्तावेज सार्वजनिक गर्ने कार्यले विगतको चर्चित जनार्दन शर्मा प्रकरणको कालो स्मृतिलाई समेत मात खुवाएको छ। यो केवल प्राविधिक त्रुटि हुन सक्दैन, यो नियोजित सेटिङमा गरिएको नीतिगत भ्रष्टाचार हो।
विधिशास्त्रका हिसाबले पनि, नीतिका हिसाबले पनि कुनै हिसाबले नमिल्ने काम गर्नुभयो। यही कुरा नै हामीले भन्न खोजेको हो। किनभने पार्लियामेन्ट पुगिसकेको बिल कि त पार्लियामेन्ट आफैले करेक्सन गर्छ कि त पार्लियामेन्टले सरकारलाई करेक्सन गरेर ल्या भन्न फिर्ता पठाउँछ।
अर्थमन्त्री त आफै विज्ञ हुनुहुन्छ त, उहाँ त विश्वविज्ञ अर्थशास्त्री, उहाँबाट त्रुटि भयो।
होइन, विज्ञ छु भनेर विधि मिच्न पाइएन नि। ल उहाँले ठिकै छ, कतिपय कुरा पठाइसकेपछि गल्ती भएछ भन्ने ठान्नुभयो अरे। त्यो कुरा त उहाँले आफ्नो दलका साथीहरू जो बहुमत हुनुहुन्छ संसदमा, बहुमतले त्यसलाई सच्याउन सक्छ, उहाँहरू मार्फत सच्याए हुन्थ्यो नि त। प्रतिपक्षीहरूसँग पनि त उहाँहरू सहकार्य गरेर जान सक्नुहुन्छ, त्यो त केही बिग्रिया थिएन। तर उहाँहरू आफै अपलोड गर्ने, फेरि आफै सच्याउने, फेरि अर्को डकुमेन्ट, यो कुरा संसदमा पुगिसकेको पुँजीलाई यो गर्ने कुरा विधिका हिसाबले धेरै ठुलो गल्ती हो। फेरि पनि म दोहोऱ्याउँछु, सरकारले एकपछि अर्को गल्ती गरिरहेको छ।
बजेटमा जालझेल, कता बग्यो स्वार्थको भेल। संसदमा दर्ता भएको 467 पृष्ठको विधेयकबाट 17 पृष्ठ गायब पारेर 450 पृष्ठको अर्को दस्तावेज सार्वजनिक गरिएको र त्यसमा विभिन्न व्यापारी घरानालाई पोस्ने गरी करका दरहरूमा चलखेल गरिएको पाइएको छ। नम्बर 1, बिजुली व्यापारीको कर मिनाहा। घरायासी प्रयोजनका लागि 50 युनिटसम्म बिजुली बाल्नेलाई मात्र दिएको भ्याट छुटको प्रावधान फेरेर निजी क्षेत्रका ठूला विद्युत उत्पादक र व्यापारीलाई समेत फाइदा पुग्ने गरी विधेयकमा बुँदा थपिएको छ। यसअघि जेठ 15 गते अर्थमन्त्रीले प्रस्तुत गरेको बजेटमा 50 युनिट भन्दा बढी बिजुली खपत गर्ने सबैलाई 13% मूल्य अभिवृद्धि कर लाग्ने व्यवस्था गरिएको थियो। तर ठूला ऊर्जा व्यवसायी र स्वार्थ समूहलाई फाइदा पुग्ने गरी बजेटमा गम्भीर हेरफेर गरिएको छ। नम्बर 2, सिनेमा हललाई 10 वर्षसम्म आयकर छुट।
अर्थमन्त्री डाक्टर वाग्लेले संसदमा पेश गरेको विधेयकमा सिनेमा घरहरूको आयकर मिना सम्बन्धी कुनै स्पष्ट व्यवस्था थिएन। तर महानगरपालिका र उपमहानगरपालिका क्षेत्र बाहेकका स्थानमा सिनेमा घर खोल्नेलाई 10 वर्षसम्म आयकर छुट दिने व्यवस्था थपेर सरकारले रातारात ठूला व्यवसायी पोस्ने नीति अगाडि सारेको छ। यसमा काठमाडौँ उपत्यका भित्रका सहरी क्षेत्रमा सिनेमा घर खोल्नेलाई पोस्ने सेटिङ स्पष्ट देखिन्छ। नम्बर 3, ब्रिफकेस र सुटकेसमा दोब्बर भन्सार। संसदमा 15% भनिएको ब्रिफकेस, सुटकेस र वालेटको भन्सार दरलाई मन्त्रालयले वेबसाइटमा राख्दा 30% पुर्याएको छ। यसले केही सीमित आयातकर्तालाई बजारमा एकाधिकार दिने बाटो खोलेको छ। नम्बर 4, सस्तो विद्युतीय गाडीको दस्तुरमा रातारात उलटपुलट। बजेट अघि नै विद्युतीय सवारी साधनमा भन्सार बढाउने सूचना चुहाएको सरकारले इभीको हकमा गम्भीर त्रुटि गरेको छ। त्यसमाथि 20 लाखसम्मका विद्युतीय गाडीमा सडक निर्माण दस्तुर 5%बाट घटाएर 2.5%मा झारिएको छ। बजेटमा 5% राखिएको सडक दस्तुर कुन व्यापारी घरानालाई पोस्न आधा प्रतिशत घटाइयो, स्वयं अर्थमन्त्रीलाई नै थाहा होला। नम्बर 5, इभीमा स्वच्छ पूर्वाधार शुल्क नलाग्ने। अन्त शुल्क बुझाइसकेका इभी गाडीलाई स्वच्छ पूर्वाधार शुल्क नलाग्ने गरी प्रावधान फेरिएको छ, जुन संसदमा दर्ता भएको मूल विधेयकमा थिएन। यसले सरकारले विद्युतीय गाडी विक्रेता कम्पनीलाई पोस्न अत्याधिक खेलोफड्को गरेको प्रष्ट हुन्छ।
सरकारले विश्वसनीयता गुमाउँदैछ। कसलाई हेरेर, कसलाई हेरेर हामीले आशा गर्ने हो, विश्वास गर्ने हो कि विधि मिच्दैन यो सरकारले, कानुनसम्मत ढङ्गले सरकार चल्छ, अगाडि बढ्छ भन्ने कुरा हामीले कसलाई हेरेर गर्ने हो त नि? प्रधानमन्त्रीज्यू पनि चिप्ली राख्ने, अर्थमन्त्री पनि चिप्ली राख्ने स्थिति भयो भने संसदभित्र के अरे सरकारभित्र जुन अनुहार हेरेर नेपाली जनताले विश्वास गरेका छन् ती अनुहारले नै अब विधि मान्दिन भन्दाखेरि भोलि जनताले कसलाई हेरेर विश्वास गर्छ?
अर्थ मन्त्रालयको नेतृत्वमा रहेकाले यसको सम्पूर्ण जिम्मेवारी मन्त्री वाग्लेकै काँधमा छ। बजेट जस्तो संवेदनशील विषयमा रातारात पाना गायब पार्ने कदम कदापि सही रूपमा छैन। बजेटमा केही त्रुटि भए पनि संसदबाट सच्याउने बाटो खाली नै थियो। एक दुई शब्दमा त्रुटि होला के विज्ञ भनिने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेटको 17 पेजमा त्रुटि गरेका थिए? यति धेरै त्रुटि गर्ने वाग्लेलाई कसरी विज्ञ मान्ने प्रश्न उब्जिएको छ। अर्थमन्त्रीको स्वार्थ र सेटिङ खोज्दै प्रधानमन्त्री बालेन। बजेटमा हेरफेर जस्तो गम्भीर विषय बाहिरिएपछि प्रधानमन्त्री बालेन शाहले आफू मातहतका निकायलाई बजेटमा के के गम्भीर हेरफेर गरियो भन्दै आन्तरिक छानबिन सुरु गरेका छन्। बालेनले आफ्नो सचिवालय नै सक्रिय बनाएर 17 पेज गायब पार्दा कसलाई फाइदा हुन्छ भन्ने लिस्ट तयार गरिरहेका छन्। जाँचबुझ गर्दा वाग्लेको स्वार्थ देखिएको खण्डमा पदबाटै हटाउने सम्मको तयारी बालेनले गरेका छन्। जनार्दनको मुसाकाण्ड, दिएका थिए राजीनामा। आर्थिक वर्ष 2079-80 को बजेट निर्माणमा अनाधिकृत व्यक्तिको प्रवेश गराई करको दर हेरफेर गरेको आरोप लागेपछि तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले पदबाट राजीनामा दिएका थिए। अनाधिकृत व्यक्तिको पहुँचको सीसीटीभी माग हुँदा मुसाले तार काटेको प्रतिक्रिया दिएपछि उनीमाथि गम्भीर प्रश्न तेर्सिएको थियो। बजेटमा गम्भीर सेटिङ भएको आरोप लागेपछि तत्कालीन संसदले संसदीय विशेष समिति बनाएको थियो। दबावमा परेका शर्माले छानबिन समिति गठन भए लगत्तै पदबाट राजीनामा दिएका थिए। बजेटमा स्वर्णिमको सेटिङ मान्न सकिन्छ नीतिगत भ्रष्टाचार। बजेट सरकारले बनाउँछ, तर आय व्यय सहितको आर्थिक विधेयक संसदमा दर्ता भएपछि त्यो सरकारी सम्पत्ति हो। सरकारी सम्पत्तिमाथि कुनै पनि काम गर्न संसदले पास गर्नुपर्छ। अर्थ मन्त्रालयले आफ्नो तजबिजीमा फेरबदल गर्न पाउँदैन, तर अर्थमन्त्री वाग्लेले आफ्नो इच्छा अनुसार रातारात 17 पेज गायब पारे र पछि राजनीतिक दबावमा त्रुटि भएकाले सच्चाइएको जवाफ औपचारिकताका लागि संसद सचिवालयमा पठाए। नेपालको संविधान, भ्रष्टाचार निवारण ऐन 2059, मुलुकी अपराध संहिता 2074, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076, संघीय संसद नियमावली अनुसार यो गम्भीर सेटिङ र नीतिगत भ्रष्टाचार मान्न सकिने कार्य हो। अब सिस्टम र सुशासनको वचन दिएका बालेनले बजेटमा स्वर्णिम सेटिङ गरेका अर्थमन्त्रीमाथि कारबाहीको डण्डा चलाउँछन् कि नै प्रतीक्षाको विषय छ।